हामीहरूको सिन स्टार्ट हुन्छ जहाँ युजिउ साओकिङलाई टेस्टमा पास हुनु अनि अझै धेरै इन्फर्मेसन ल्याउनु भन्दै आफ्नो हाँगाको लाइफ एसेन्स देखाउँदै लोभ्याउँदै हुन्छ। युजिउ अनि साओकिङ मान्छेलाई स्पाई गरेर इन्फर्मेसन लिन एकदम सिरियस थिए। यतिसम्म सिरियस थिए कि यदि कुनै मान्छेले उनीहरूलाई स्पाई गरेको थाहा पायो अनि केही प्रब्लम आयो भने मान्छेलाई युजिउले छोड्नेवाला थिएन। युजिउ अनि साओकिङको कुराबाट हामी थाहा पाउँछौँ कि साओलिङ फायर एलिमेन्टमा अवेकनिङ हुनेवाला हुन्छन् र साओकिङ स्पिरिचुअल एलिमेन्टमा अवेकनिङ हुनेवाला थिइन्। अनि युजिउले आफ्नो लाइफ एसेन्सलाई साओकिङको आत्मासँग फ्युज गरिदिएको हुन्छ, किनकि साओलिङ अनि साओकिङको आत्मा एउटै भइसकेको हुन्छ अनि ती दिदी बहिनीहरूको पावर पनि कम्बाइन भएको हुन्छ। हेर्दा हेर्दै एउटा मोन्स्टरको जन्म हुनेवाला थियो, जुन मोन्स्टर अनि मान्छेको कम्बिनेसनबाट हुनेवाला थियो। हाम्रो नेक्स्ट सिनमा एक्स्ट्रा अर्डिनरी रिसर्च इन्स्टिट्युटको हुन्छ, जहाँ यो इन्स्टिट्युट स्पेसल पावरलाई स्टडी गर्न स्पेसलाइज हुन्छ। त्यस इन्स्टिट्युटमा विश्वभरिको अवेकनरलाई ग्यादर गरिएको हुन्छ। ती सबैलाई ट्रेनिङ दिन्थ्यो, ती सबैको पावरलाई हेर्थ्यो, स्टडी गर्थ्यो र अवेकनरलाई सुपर ह्युमनमा कन्भर्ट गर्थ्यो। एउटा तरिकाले यो इन्स्टिट्युट एउटा संस्थाको साथसाथै एउटा विद्यालय पनि थियो। यो विद्यालयमा साओलिङ जस्तै दुनियाँभरिको जम्मै अवेकनरलाई भेला गरिएको थियो। त्यहीँनिर एकजना केटी साओलिङलाई हेर्दै हुन्छन्। साओलिङ जो गाउँबाट आएको हुन्छन्, उसलाई यो केटीले अन्डर एस्टिमेट गर्दै हुन्छन्। साओलिङलाई मनमा नै हेप्दै हुन्छन्। त्यति बेलै इन्स्टिट्युटको बोस जम्मै अवेकनरलाई भाषण दिँदै हुन्छन्। इन्स्टिट्युटको बोस उसको भाषणमा एक्सप्लेन गर्दै हुन्छन् कि कसरी यो दुनियाँ बदलिँदैछ, बदलिँदै गरेको दुनियाँमा मान्छेहरू खतरामा छन्। यदि मान्छेहरू यो बदलिँदै गरेको दुनियाँमा इभल्भ नभएको भए जम्मै ह्युम्यानिटी सकिन्थ्यो र आफूलाई स्ट्रङ बनाउनको लागि इन्स्टिट्युट भन्दा अरू कुनै ठाउँ बेस्ट थिएन भन्दै, किनकि इन्स्टिट्युटमा जहिले पनि ट्रेन्ड प्रोफेसनल टिचरहरू उनीहरूलाई हेर्दै र सिकाउँदै हुन्थे, उनीहरूको ग्रोथलाई पनि हेर्दै हुन्छन् अनि जम्मै डाटाहरू पनि मोनिटर गर्दै हुन्छन्। इन्स्टिट्युटको बोस एकदम कराउँदै अवेकनर मान्छेहरू अब एकजुट भएर एउटा दुनियाँ बनाउनु पर्छ भन्दै जम्मै नयाँ अवेकनरलाई जोस र जाँगर दिन्छन्। इन्स्टिट्युटको बोसको भाषणपछि जम्मै अवेकनरको टेस्ट हुन थाल्छ। सुरुमा पावर टेस्ट थियो, जुनमा अवेकनरको स्पिरिचुअल पावरलाई क्यालकुलेट गर्थे र जसले जति धेरै पोइन्ट ल्यायो त्यति नै ठुलो क्लासमा भर्ना हुँदै थिए। त्यसरी नै जम्मै टेस्ट दिनु थाल्छन्। कसैले 1200 पावरको साथ मिडियम क्लासमा भर्ना हुँदै थिए त कोही 20 पावर पोइन्टसँग लो क्लासमा भर्ना हुँदै हुन्छन्। एक्जाम लिने टिचर कसैको रिजल्ट देख्दा खुसी हुन्थे त कसैको रिजल्ट देख्दा रिसाउँदै हुन्छन्। त्यति बेला एकजना अवेकनरको रिजल्ट देख्दा एक्जाम लिने टिचर छक्क पर्छन्। याङ लेङलिङ जो सहरमा बसोबास गर्थिन् अनि साओलिङ जस्तो केटी जो गाउँमा बसोबास गर्थिन् उसलाई कमजोर सोच्दै हुन्छन्। याङ लेङलिङ 2000 स्पिरिचुअल पोइन्टको साथमा हाई स्ट्यान्डर्ड क्लासमा भर्ना हुन्छन्। अब पालो साओलिङको थियो, जहाँ याङ लेङलिङ साओलिङलाई कमजोर ठानेकी थिइन्। त्यति बेलै साओलिङको स्पिरिचुअल पावर 5000 अनि अझै बढ्दै 6000 सम्म पुग्छ। त्यति मात्र होइन, साओलिङको पावर अझै बढ्दै थियो। हेर्दा हेर्दै पावर मेजर गर्ने डिभाइस नै एक्सप्लोड हुन्छ ओभर पावर भएर। साओलिङको पावर देखेर त्यहाँ भएको याङ लेङलिङ, एक्जामिनर, इन्स्टिट्युटको बोस पनि छक्क पर्छन्। सेकेन्ड टेस्ट एबिलिटीको थियो, जहाँ स्किल अनि स्ट्रेन्थको मेजर गर्नेवाला हुन्छ, जहाँ स्टुडेन्टको पावर अनुसार उनीहरूको स्ट्रेन्थको मेजर हुन्थ्यो। याङ लेन लिन अनि साओलिङलाई एउटै ग्रुपमा हालिदिएको हुन्छ। उनीहरूको स्ट्यामिनालाई हेर्छन्, उनीहरूको डिटर्मिनेसनलाई पनि हेर्नको लागि। जहाँ अरू स्टुडेन्टहरू थाकेर भुइँमा लडेका हुन्छन्, त्यहीँ साओलिङ अनि याङ लेन लिन दुवैजना लड्दै हुन्छन्। त्यो टेस्टमा क्वालिफाई हुन एउटा कन्डिसन थियो, जुन आफ्नो टिचरलाई छुनु पर्थ्यो। कन्डिसन एकदम इजी थियो, तर प्रब्लम यान गोयुन थियो। ऊ एउटा सुपर ह्युमन थियो। यान गोयुन एकदम धेरै लडाइँ लडिसकेको हुन्छ, ऊ एकदम एक्सपिरियन्स हुन्छ अनि ऊ यो टेस्टको एउटा मात्र टिचर थियो। यान गोयुन सजिलोसँग कुनै पनि अवेकनरलाई आफूलाई छुन दिनेवाला थिएन र कसैलाई पनि सजिलोसँग क्वालिफाई हुन पनि दिने थिएन। साओलिङलाई थाहा थियो कि ऊ डिस्क्वालिफिकेसन हुनु हुँदैन थियो भनेर। साओलिङ जसरी भए पनि क्वालिफाई हुनु पर्थ्यो। साओलिङ आफ्नो फायर एट्रिब्युटलाई इनेबल गर्छिन् अनि जम्मैतिरबाट फायरमा घेरिन्छन् र उसको स्पिड पनि बढ्नु थाल्छ। यान गोयुन साओलिङलाई अन्डर एस्टिमेट गर्दै थियो, तर अहिले ऊ एकदम डिफिकल्ट सिचुएसनमा थियो। जब साओलिङ आफ्नो स्पिडको मद्दतले यान गोयुनलाई छुनेवाला हुन्छन्, याङ लेनलिन साओलिङलाई एट्याक गर्छिन् अनि पर फालिदिन्छन् अनि मौकाको फाइदा उठाउँदै याङ लेनलिन टिचरलाई छुन्छिन्। साओलिङ स्पिडमा लड्दा उसको टाउकोबाट ब्लड आउन थाल्छ। याङ लेनलिन साओलिङलाई इन्सल्ट गर्न थाल्छिन्। साओलिङ यो सुन्दा एकदम रिसाएको थिइन्। साओलिङ युजिउले भनेको नियम सोच्दै हुन्छन्, जुन नियम आफ्नो अगाडिको समस्यालाई खतम गर्नु थियो र अहिले साओलिङको समस्या याङ लेनलिन थिइन्। साओलिन याङ लेनलिनको तिर रफ्तारमा जानु थाल्छिन् युजिउलाई सम्झिँदै अनि साओलिङ याङ लेनलिनको टाउकोलाई भुइँमा पछार्छिन्। साओलिङ याङ लेनलिनलाई मार्नु एकदम रेडी थिइन्। याङलिन साओलिङको आँखामा उसको मृत्यु देख्दै हुन्छन्। याङलिन डराउँदै कराउन थाल्छिन्, माफी माग्दै हुन्छन्। साओलिङ फेरि एट्याक गर्नको लागि रेडी हुन्छन्। त्यति बेला यान गोइनले साओलिङलाई रोक्छ। यान गोयुन साओलिङलाई एकदम मुस्किलले रोक्दै हुन्छ, तर साओलिङको स्ट्रेन्थ एकदम धेरै थियो ह्यान्डल गर्नको लागि। अनि यान गोयुन साओलिङलाई तिमी टेस्टमा पास भयो भन्छ। जब साओलिङले पास भएको सुन्छिन्, ऊ आफ्नो होसमा आउँछिन् अनि साओलिङ यानलिनलाई छोडिदिन्छन्। यो देख्दा जम्मै छक्क परेका हुन्छ। जहाँ साओलिङले इन्स्टिट्युटको बोसलाई इम्प्रेस पारेको थिइन्, त्यहीँ याङलिन डराएर बिहोस बाँकी हुन्छन्, किनकि याङलिन मर्दा मर्दै बाँचेको थिइन्।
अर्कोतिर युजिउ अनि साओलिङ उसको जितबाट खुसी थिए। साओलिङ टेस्टमा पास हुँदा रमाउँदै हुन्छन्। रमाउँदै गर्दा एक्कासी युजिउलाई एकदम नराम्रो बास्ना आउँछ। जब युजिउ यो गन्ध आएको ठाउँलाई हेर्दै हुन्छ, उसले हनीपट ब्याजरलाई टट्टी गर्दै गरेको देख्छ। जब युजिउले यो देख्छ, उसले हनीपट ब्याजरलाई पिट्नु थाल्छ, किनकि हनीपट ब्याजरको चकचक दिनका दिन बढ्दै हुन्छ। हेर्दा हेर्दै जाडोको मौसम आउन थाल्छ, जम्मैतिर हिउँ परेको हुन्छ। नेक्स्ट सिनमा हामी रिसर्चरहरू साओलिङको गाउँलाई खाली गर्दै गरेको देख्छौँ र त्यहाँबाट अर्को ठाउँतिर लग्दै हुन्छन्। नेक्स्ट सिनमा त्यो ठाउँमा एउटा फर्स्ट अर्डरको बिस्ट जमिन मुनिबाट बिउजिन्छ। युजिउको नयाँ दुश्मन आइपुग्छ। अब फेरि लडाइँ हुनेवाला थियो। हाम्रो नेक्स्ट सिनमा हामी नर्थ वेस्ट रिजनमा रिसर्चरहरूलाई धेरै स्पिरिचुअल स्टोनहरू पाउँदै गरेको देख्छौँ एउटा माइनिङ गरेको ठाउँबाट। त्यति बेला रिसर्चरहरूको अगाडि एउटा ठुलो सिल्भर सेन्टिपिड आउँदै गरेको देख्छौँ। सिल्भर सेन्टिपिड एउटा सेकेन्ड अर्डरको एक्स्ट्रा अर्डिनरी बिस्ट हुन्छ अनि त्यसको स्पिरिचुअल पावर 1,20,000 थियो। सिल्भर सेन्टिपिडले नर्थ वेस्ट रिजनमा गएको जम्मै रिसर्चरलाई मारिदिएको हुन्छ। त्यो खबर सुन्दा एक्स्ट्रा अर्डिनरी रिसर्च इन्स्टिट्युटको मेम्बरहरू जम्मै अत्तालिँदै हुन्छन्। स्पिरिचुअल स्टोन जुनमा एनर्जी हुन्छ त्यो अटोमेटिकली स्पिरिचुअल बिस्टहरूलाई आफ्नोतिर एट्र्याक्ट गर्थ्यो। त्यसकारण त्यो माइनमा एउटा सेकेन्ड अर्डरको बिस्ट आएको हुन्छ। स्पिरिचुअल माइन्डमा सिल्भर सेन्टिपिडले आफ्नो कब्जा गरेको हुन्छ र त्यो सिल्भर सेन्टिपिडलाई त्यहाँबाट हटाउनु एउटा इम्पोर्टेन्ट काम थियो रिसर्चरहरूको लागि। एक्स्ट्रा अर्डिनरी इन्स्टिट्युटले आफ्नो ब्रान्चबाट इलाइट फोर्सलाई सिल्भर सेन्टिपिडसँग लड्नु पठाउँछ। अर्कोतिर युजिउ आफूलाई दह्रो बनाउँदै हुन्छ। आफ्नो हाँगा र जरालाई अपग्रेड गरिसकेको हुन्छ। छिटै युजिउ फर्स्ट अर्डरमा पुग्नेवाला थियो। फर्स्ट अर्डरमा पुगेपछि युजिउ सेकेन्ड अर्डरको प्रिपरेसन गर्नेवाला थियो। युजिउ सोच्दै हुन्छ कि सेकेन्ड अर्डरमा पुगेपछि स्पिरिचुअल पावर रिलिज हुन थाल्छ र लुकाउन पनि सकिँदैन। अनि छिटै युजिउलाई मान्छेले बनाएको सेटेलाइटले उसको लोकेसन भन्नेवाला थियो। त्यति बेलै साओकिङ एउटा खबर लिएर आउँछिन् अनि सिल्भर सेन्टिपिडसँग जोडिएको सिचुएसनलाई अपडेट गर्न थाल्छिन्। साओकिङ युजिउलाई भन्छन् कि सिल्भर सेन्टिपिडको 1,20,000 स्पिरिचुअल पावर छ भनेर। यदि मान्छेहरू मिलेर 1,20,000को स्पिरिचुअल बिस्टसँग लड्नु सक्छन् भने युजिउको मात्र 16,000 स्पिरिचुअल पावर थियो। मान्छेहरू स्पिरिचुअल स्टोनको मद्दतले आफ्नो बडीलाई अपग्रेड गर्दै हुन्छन्। यसरी नै चल्दै गयो र मान्छेहरूले स्टोनलाई यसरी नै युज गरेर अपग्रेड गरे भने एक दिन युजिउ अनि उसको बिस्टलाई टक्कर दिने हुन्छ। युजिउले जब यो सुन्छ ऊ एकदम डराउन थाल्छ। युजिउ जबसम्म थर्ड अर्डरमा पुग्दैन तबसम्म ह्युमेनहरूसँग लड्न चाहँदैन थियो। तर यदि मान्छेहरू यसरी नै अपग्रेड गर्दै बसे भने युजिउको प्लान फेल हुनेवाला थियो। सिल्भर सेन्टिपिड एउटा सेकेन्ड अर्डरको बिस्ट थियो। युजिउ सोच्दै हुन्छ कि अहिलेसम्म ह्युमेनहरूको सेटेलाइटले किन डिटेक्ट गर्नु सकेको थिएन यो सेन्टिपिडलाई भनेर। युजिउ अझै इन्फर्मेसन लिनको लागि साओलिङलाई इन्स्टिट्युट पठाइदिन्छ। तर साओकिङ आफ्नो मास्टरलाई छोडेको छोडे गरेर मान्छेको बीच जान मन पराएको हुँदैनन्। साओकिङ आफ्नो मास्टरको अर्डर फलो गर्दै मान्छेको बीच जान्छन्। साओकिङ इन्स्टिट्युटमा प्रोफेसरबाट थाहा पाउँछन् कि स्पिरिचुअल बिस्ट आनन्दसँगले स्पिरिचुअल स्टोन भएको ठाउँमा लुक्छन् अनि आफ्नो एनर्जीलाई लुकाउन सक्छन् भनेर। युजिउलाई फाल्कनहरूले क्विन एन्ट ल्याइदिँदै हुन्छन् हन्ट गर्नको लागि। फाल्कनहरू युजिउलाई इभोल्युसन पोइन्ट कलेक्ट गर्न मद्दत गर्दै हुन्छ। क्विन एन्टको पछाडि पछाडि जम्मै आर्मीहरू आउँदै हुन्छन्। युजिउलाई फाल्कनको कारणले फ्रीको इभोल्युसन पोइन्ट आउँदै हुन्छ। युजिउले जब क्विन एन्ट अनि त्यसको आर्मीलाई मार्छ, उसले 882 इभोल्युसन पोइन्ट पाउँछ। युजिउ आफूलाई तयार गर्दै हुन्छ एउटा जरालाई इभल्भ गर्न। जब इभल्भ गर्छ उसलाई एकदम दुख्न थाल्छ। त्यति बेला युजिउबाट अलिक टाढा हनीपट ब्याजर एकदम चोटले भरिएर बिहोस भएको हुन्छ। हामी थाहा पाउँछौँ कि अगाडि हनीपट ब्याजर माछा मार्दै हुन्छ। जब हनीपट ब्याजरले एउटा माछालाई पक्रिन्छ, उसले अटरको परिवारलाई देख्छ जो भोकै हुन्छ अनि हनीपट ब्याजर अटरको परिवारहरूसँग माछालाई बाँड्छ। अटर अनि हनीपट ब्याजरको एक आपसमा दोस्ती हुन्छ। हनीपट ब्याजर अटरहरूसँग उसको जीवन इन्जोय गर्दै थियो। जब हनीपट ब्याजर अटरहरूलाई बिदा माग्छ र जाँदै हुन्छ, त्यति बेला अटरको परिवारलाई कसैले किल्चिदिन्छ। हनीपट ब्याजरको आँखा अगाडि एउटा ठुलो बिस्ट आएको हुन्छ। त्यो बिस्टले अटरको परिवारलाई आफ्नो खुट्टाले टेकिदिन्छ र मारिदिन्छ। आफ्नो नयाँ साथीहरू यसरी मर्दा हनीपट ब्याजर आफ्नो इमोसन कन्ट्रोल गर्नु सक्दैन र बौलाउन थाल्छ। हनीपट ब्याजर त्यो ठुलो बिस्टलाई एट्याक गर्न चाहन्छ, तर हनीपट ब्याजर जो सानो थियो उसले के नै गर्थ्यो र त्यत्रो ठुलो बिस्टलाई। एकछिनपछि स्काउटको काम गर्दै गरेको विनवुल्फलाई हनीपट ब्याजर धेरै चोट भएर बिहोस भएको भेट्छ र युजिउ भएको ठाउँमा ल्याइदिन्छन्। युजिउ हनीपट ब्याजरलाई हिल गर्नको लागि पोखरीमा हालिदिन्छ। युजिउ रिसाउँदै विनवुल्फ अनि रेड फक्सलाई जम्मै कुना काप्चा त्यो बिस्टलाई खोज भनेर अर्डर दिनेवाला हुन्छ। त्यति बेलै साओकिङ आइपुग्छिन्। साओकिङ अपडेट दिन्छन् कि हाई लेभलको बिस्ट आफ्नो एनर्जीलाई स्पिरिचुअल माइन्डमा लुकाउन सक्छन् भनेर। त्यति बेलै युजिउ अन्डरग्राउन्ड खोलाको बारेमा सोच्नु थाल्छ। युजिउ अन्डरग्राउन्डमा भएको स्पिरिचुअल एनर्जीलाई सोच्नु थाल्छ। युजिउलाई थाहा थियो कि उसको एरियामा पनि स्पिरिचुअल माइन्ड थियो भनेर, किनकि खोलाको पानी बगेर स्पिरिचुअल एनर्जीलाई पाउँदै हुन्छ। र यदि त्यस्तो हो भने जुन बिस्टले हनीपट ब्याजरलाई एट्याक गरेको थियो त्यो कुनै नर्मल बिस्ट हुँदैन। यदि त्यो बिस्टले अन्डरग्राउन्डबाट स्पिरिचुअल एनर्जीलाई एब्जर्ब गरेको थियो भने त्यो बिस्ट टोमाहक स्नेकभन्दा निकै पावरफुल थियो। युजिउ आफ्नो प्लानलाई चेन्ज गर्छ, किनकि उसको बिस्टहरू त्यो ठुलो बिस्टको अगाडि केही थिएनन्। युजिउ सतर्क हुनको लागि तीनटा ग्रुप बनाइदिन्छ। पहिलो ग्रुपमा म्युटेन्ट रेड फक्स अनि विनवुल्फलाई हनीपट ब्याजर र त्यो ठुलो बिस्ट लडेको ठाउँमा पठाइदिन्छ र सेकेन्ड फ्याल्कन अनि क्रेनको ग्रुपलाई आकाशमा उडेर जम्मै एरियाको स्काउट गर्न लगाउँछ, कुना काप्चा टाकटुक।
तेस्रो साओकिङ, जसलाई युजिउले अन्डरग्राउन्ड स्काउटिङको लागि पठाउँछ, उसको जराको मद्दतले नजिकै एउटा दुलो पार्छ अनि साओकिङलाई पठाउँछ। जम्मै ग्रुपलाई एउटै अर्डर दिएको हुन्छ कि पहिला इन्फर्मेसन ल्याउनु, फाइटमा इन्गेज नहुनु भनेर। जङ्गलको कुना काप्चा जम्मै स्काउट गर्न थाल्छन् र पनि बिस्टहरू केही पत्ता लगाउन सकेका हुँदैनन्। अब रहेको साउकिङ मात्र हुन्छन्, जो अन्डरग्राउन्ड गएकी हुन्छन्। ऊ एकदम छक्क पर्छिन्, किनकि अन्डरग्राउन्डभित्र जम्मै स्पिरिचुअल स्टोन हुन्छ। स्पिरिचुअल स्टोन भएको ठाउँमा साउकिङ आवाज सुन्छन्। यो आवाज सुन्दा साउकिङ थरथर काम्न थाल्छिन्। यो कराउँदै गरेको बिस्टको स्पिरिचुअल एनर्जी युजिउको भन्दा पनि धेरै थियो। साउकिङ हनीपट ब्याजरमाथि एट्याक गर्ने बिस्ट भेट्छिन्, जो एउटा एलिफेन्ट टर्टल हुन्छ।